को सेवामा छौँ। विशेष गरी साहारा घरमा यस्ता सेवाहरू सधैँ भइ नै रहन्छन्। हामी सधैँ गरी हाम्रो साहारा घर युट्युब च्यानलबाट, हाम्रा आधिकारिक फेसबुक साहारा घर फेसबुक पेज र साहारा घर बल सहारा र बलबहादुर विष्ट आधिकारिक फेसबुक पेजहरू र युट्युबबाट यहाँहरूमा सेवाको भिडियोहरू ल्याउने नै गर्छौँ। आज पनि हामी यहाँहरूमा उपस्थित भइसकेका छौँ। यो बिहानीको समयमा हामी बिहानीको यो भोजन सेवा आज कसले कहाँबाट गर्दै हुनुहुन्छ र यस सेवामा को रम्नुभयो भनेर हामी यहाँहरूमा प्रस्तुत गर्दैछौँ। र विशेष गरी उहाँको स्वयं शरीर उहाँहरू नउपस्थित भए पनि उहाँहरूको मन र उहाँको कर्म यहाँ उपस्थित भएको छ। उहाँको मन र कर्मले आज एक छाक बिहानीको भोजन सेवा भएको छ। र आज मिति 2077 12 महिना 28 गतेका दिन अस्ट्रेलिया भियामा सपरिवार सहित कर्मथलो बनाउँदै आउनुहुने माताश्री मैया पौडेल र बुवा रमेश बहादुर पौडेलका छोरा श्री धुर्व पौडेलले आज आफ्नो जन्मदिनको यो सुन्दर अवसरमा र आज यहाँका पाहुनाहरूलाई एक छाक भोजन सेवासहित आफ्नो जीवन सयात्री रुक्मणी पौडेललाई सम्झिँदै आज आफ्नो सहयात्रामा उहाँले निभाएको साथलाई पनि मिस गर्दै र आफ्ना सगोल परिवार र इष्टमित्र दाजुभाइलाई सम्झिँदै सहारा घरका यी आमा बुवाहरू, यी नानी बाबुहरूलाई पनि सम्झिँदै उहाँले चाहिँ आज हाम्रो सेवामा सहयोगी हातहरू बढाउनु भएको छ। उहाँका हातहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामी अब ह्याप्पी बर्थडे भन्न गइरहेका छौँ। ह्याप्पी बर्थडे धुर्व सर, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हामी तपाईँको नाममा यो केक काटेर तपाईँको बर्थडे यहाँ सेलिब्रेट गर्दैछौँ र यति गर्न पाउँदा हामीलाई धेरै, यहाँलाई पनि यो भिडियो हेरेपछि खुसी लाग्नेछ, यहाँको आफन्तलाई पनि गर्व लाग्नेछ। नाना छाना खाना नहुनेहरू सडक तथा सार्वजनिक स्थलमा व्यवहारिसै हुनुहुन्थ्यो, ती व्यक्तिहरूको आज तपाईँ पनि एक कोणबाट, एक दृष्टिकोणबाट सहारा बन्नुभएको छ। आज हामी यो जन्मदिन हामी यहाँ मनाउँदैछौँ। Happy birthday to you, happy birthday
Birthday to you, Dhruva Paudel to you, Dhruva पौडेलजीलाई happy birthday to you.
to you. Birthday. ल हामी उहाँको नाममा केक काटेर यहाँको अब हाम्रो बुवालाई हामी उहाँलाई लागोस् ह्याप्पी बर्थडे, उहाँलाई पनि हामी अब सम्मान गर्थ्यौँ।
शुभकामना जन्मदिनको शुभकामना, शुभकामना, शुभकामना जन्मदिनको शुभकामना।
तिम्रो गर्नु
Happy birthday to you, happy birthday to you, happy birthday to you, Dhruva पौडेलजीलाई happy birthday to you.
बुवाले।
बार बार यो मन गायो, बार बार तिमी बाँच्यौ, बार बार यो मन गायो, बार बार तिमी बाँचिरहो, म तिमीलाई दिन्छु शुभकामना।
आदरणीय धुर्व सर, तपाईँको जन्मदिनमा यी बाबाले बोलेका शब्दहरू तपाईँको जीवनमा अमृतवाणीहरू भएर अगाडि बढुन्। तपाईँको जीवनमा सधैँ सुख शान्ति समृद्धि र तपाईँलाई ऐन चैन र तपाईँको घर परिवार, तपाईँको जीवनसाथी, तपाईँको बालबच्चा, तपाईँको इष्टमित्र, दाजु कुटुम्ब र विश्व मानवताको रक्षा हुनेछ। हामीलाई यही विश्वास र आस्था छ। यी बाबाले तपाईँलाई दिएको आशिष, हामीले दिएको आशिष, तपाईँको नाममा पाकेको यो पवित्र अमृतमय र तपाईँको नाममा यो अमृतमय मिठाई केकले आज यहाँका आमा बुवाहरूलाई बिहानीको भोजन सेवा गराएका छौँ। आज तपाईँको नाममा पाकेको पवित्र फलफुल सबै चिज पवित्र बनेको छ र हामी यतिखेर तपाईँको नाममा तपाईँ स्वयं भएर हामी यहाँ श्रम सेवा पनि गरिरहेका छौँ। आज तपाईँले यति टाढाबाट हामीलाई सम्झेर अन्तरात्मादेखि चिन्तन अनि मनन गर्दै सहारा घरको अभिभावक शुभेच्छुक भएर जुन सेवा गर्नुभएको छ त्यसको हामी सधैँ ऋणी रहनेछौँ। र तपाईँ र तपाईँ जस्तै थुप्रै सहयोगी दाताहरू, सहयोगी मन, उदार मन भएका व्यक्तिहरूले नै सहारा घरको दिनचर्या कटिरहेको छ। हो, हामी मागेर सेवा गर्नुभन्दा पनि आज राज्यले गर्नुपर्ने सेवा हो। आज राज्य तपाईँ हामी पनि हौँ र हामीले तन दिइरहेका छौँ, यहाँहरूले मन र धन दिनुभएको छ। आज धन मन तनको कन्ट्रिब्युट र मिश्रणले आज यो मानवताको रक्षा भइरहेको छ। हो, न उहाँहरू तपाईँको कुनै लाग्छन् न हाम्रो लाग्छन्, तर लाग्छन् भन्ने एउटा हो मानवताको नाता हो। आज उहाँहरूले बाँच्न पाउनुपर्ने, राम्रो खाना पाउनुपर्ने र उहाँको स्वास्थ्य सुरक्षा, उहाँको जीवनचर्या पाउनुपर्ने अधिकार चाहिँ सुनिश्चित हुनुपर्ने हो। हामी तपाईँ यही हो भन्छौँ, तर आज उहाँहरूको जीवन आज मागेरै चलाउनु पर्ने, दिएरै खानुपर्ने यो विषम परिस्थितिमा राज्यका आँखा खुलुन्, राज्यको ढोका खुलोस्। तपाईँ हामीले दिएको एक छाक एक दिनका लागि टर्न सक्छ, वर्षौँ र युगौँसम्म यसरी पाल्न र गर्न साँच्चै या त व्यापार हुन सक्छ, या त झन्झ्याट हुन सक्छ, या त यो उद्धार मानाले गर्न सकिन्छ। र धेरै मानिसहरू एकचोटि दिन सक्छन्, बारम्बार दिन पनि सक्दैनन्। त्यसैले आज तपाईँले पठाउनु भएको एक छाकको यो पवित्रमय कुरा हामी अझै पवित्रमय बनाउँदै तपाईँलाई जन्मदिनको शुभभावना दिँदै यी आत्माहरूलाई हामी तपाईँको नाममा खुवाएको पवित्र भोजन अझै पवित्रमय बन्यो र यी आत्माहरूले जब अन्तर मनबाट सन्तुष्टि लिनेछन्, तपाईँलाई पोजिटिभ भाइब्रेसन भई तपाईँलाई दिनमा 10 गुणा रात 4 गुणा हुँदै तपाईँको जीवनमा सधैँ सफलताको सिँढी अगाडि बढ्नेछ। हो सर, आज राज्य तपाईँ भइदिनु भयो, हामी भइदियौँ, थुप्रै सहयोगीदाता, सहारा घरका शुभेच्छुक, अभिभावक, सबै सबै मानवीय मनहरू र सबै सबैले गर्दा आज यसरी नै उहाँहरूले खाना पाउनु भएको छ। उहाँको खाना पाउने र बाँच्ने र उहाँले नाना छाना पाउने उहाँको अधिकार तपाईँ हामीले गर्दा पुरा भएको छ। सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। फेरि पनि तपाईँलाई जन्मदिने आमा र बाबालाई सम्मान गर्दै हामी सहारा घरबाट जन्मदिनको शुभ।